हरि हरि गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। शुक्लं ब्रह्म विचार सार परमाम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारपां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सत्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं रामं कृष्णं हरिहरगुरुं य सदा संस्मरन्ति। धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धये ध्येयं नित्यं चरणकमलं सद्गुरुस्तं नमामि। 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 अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पतित पावन सच्चिदानन्द घन वृन्दावन बिहारी व्रजनन्द नन्दन त्रिलोकीनाथ भगवान श्री कृष्ण चन्द्रको साक्षात वाणीमय मूर्ति वृहन्नारदीय पुराणबाट उद्धृत गरिएको श्री पुरुषोत्तम मास महात्म्य। नमस्कार। देश विदेशमा रहेर, टाढा टाढा रहेर यो युट्युबको माध्यमद्वारा मसँग मेरा साथमा जोडिनुहुने सम्पूर्ण सज्जनवृन्द एवं समस्त भगवत भक्तजन, आज पनि म गत दिनको जस्तै पुरुषोत्तम मासका कथा प्रसङ्गहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सज्जन, पुरुषोत्तम मासमा सकाम किसिमका कर्महरू गर्न मिल्दैनन्, तर निष्काम किसिमका कुनै पनि कर्म गर्नका लागि विरोध गरिएको छैन, दोष छैन। कतिपय ठाउँमा हामी के सुन्ने गर्दछौँ भने कि मन्दिर पनि जानु हुँदैन भनेर काहीँ काहीँ बताइदिने गर्दछन्, तर त्यसो होइन। पहिले आफूले दर्शन नगरेको मन्दिर छ, तीर्थ छ भने मात्र त्यो ठाउँमा जान नहुने हो, तर पहिले दर्शन गरिसकेको छ एकचोटि भने त्यहाँ जानमा कुनै प्रकारको रोकटोक छैन। यो पुरुषोत्तम मासका समयमा यसलाई अधिक मास पनि भनेर भनिन्छ र यो पुरुषोत्तम मासमा गरिएको जुन निष्काम किसिमको कर्महरू छ त्यो कर्मद्वारा अधिकस्य अधिकम फलम। यदि हामीले अधिक महिनामा कुनै कर्म गर्यौँ भने साह्रै धेरै फल प्राप्त हुन्छ। त्यसै कारणले गर्दा यो महिनाका बेलामा आफ्नो समयलाई व्यय नगरिकन समयको सदुपयोग गर्दै रसिला परब्रह्म परमात्माका रसपूर्ण भावपूर्ण किसिमका कथाहरूलाई श्रवण गर्ने, दानादि कर्म आदि गर्ने, दानादि कर्महरूको बारेमा अगाडि गएर अगाडिका अध्यायहरूमा हामी श्रवण अवश्यमेव गर्ने नै छौँ भन्दै हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। दृढधन्वा नाम गरेका राजालाई वाल्मीकि ऋषिले आएर उनको पूर्वजन्मको वृत्तान्त श्रवण गराउँदै जाँदाखेरि दृढधन्वा राजा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थिए, जसको भगवानलाई प्रसन्न पारेपछि गरुडजी महाराजद्वारा पुत्र रत्न प्राप्त भयो। तर त्यो पुत्र रत्न 12 वर्षकै उमेरमा मरेर गयो, पानीमा डुबेर मरेर गयो। आफ्नो पुत्रलाई काखमा राखेर रोएर बिताए, जसद्वारा परब्रह्म परमात्मा भगवान श्री हरि आउनुहुन्छ र अनि आशीर्वाद दिनुभयो कि तिम्रो पुत्र पुनर्जीवित भएर जाओस्, धेरै अनन्तकालसम्म बाँचोस् यो संसारमा भनेर यसरी आशीर्वाद प्रदान गरिदिनु भएको छ। परमात्माले चाहनु हो भने कुनै पनि कुरो असम्भव छैन, तर मानवका लागि सम्भव छैन। र एउटा कुरो नि सज्जन वृन्द, हामी भन्छौँ परमात्माले किन मारे, के कारणले गर्दा मारे, यो व्यक्तिलाई आखिर जन्म दिने, पालन गर्ने र मार्ने काम भगवानकै हो भने मार्नु चाहिँ किन हुन्छ, के कारणले गर्दा संहार गर्नुहुन्छ, कारण के हो त भन्दा यस्तो हुन्छ, कर्म अनुसार हुने गर्दछ सज्जन। जसको जस्तो किसिमको कर्म हुन्छ त्यही कर्म अनुसार नै उसले विविध प्रकारका फलहरूलाई प्राप्त गर्दछ। जस्तो किसिमको उसको कर्म छ, कर्म अनुरूप उसले फल प्राप्त गर्नु पर्यो। र त्यसमा पनि कर्मभन्दा अलग्गै फल दिनु छ भने परमात्माले कृपा गर्नुहुन्छ। जसरी यी सुदेव नाम गरेका ब्राह्मणका छोराको नाम थियो सुखदेव, सुखदेवलाई के गर्नुभयो परमात्माले? मरेको पनि व्यक्तिलाई आशीर्वाद दिनुभयो, जीवित भइहाल्यो। जीवन दान दिने जसमा सामर्थ्य छ त्यसलाई मात्र कसैको प्राण हर्ने अधिकार छ। जसले अर्काको प्राण हरण गर्दछ भने सम्झिनु पर्यो उसमा जीवन दान दिने आफूमा सामर्थ्य छ कि छैन। जीवन दान दिने, उसलाई जीवित गराउन सक्ने सामर्थ्य उसमा छ भने प्राण हर्दाखेरि कुनै प्रकारको दोष लागेन। तर आफूसँग सामर्थ्य छैन अनि अर्काको प्राण मात्रै हरण गर्नु, कतिको यो युक्ति संगत कुरो होला, आफै विचार गरौँ सज्जन। अब हामी प्रसंगतिर प्रविष्ट गर्न लागिरहेका छौँ। सुतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ यस्तो प्रकारले बडा आनन्दका साथमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि ऋषिहरूलाई सुतजी महाराजले बडा मिठा मिठा किसिमका पुरुषोत्तम मास महात्म्यका प्रसंगहरूलाई श्रवण गराइरहनु भएको छ। हामी पनि यिनै कथाहरूका अवगाहन गरिरहेका छौँ। साथसाथमा यी कथाहरूमा हामी डुबुल्की लगाइरहेका छौँ, ओतप्रोत भइरहेका छौँ, आनन्दित भइरहेका छौँ। सज्जनवृन्द, सुत पौराणिक वर्णन गर्दै भन्नुहुन्छ, इति ब्रुवाणं प्राचीनं मुनिमा तपस्विना प्रीणन्निव सद्वाच नारदो मुनिसत्तम, नारदो मुनि सत्तम प्रणयन्निव सद्वाच नारदो मुनिसत्तम, नारदो मुनिसत्तम। शुद्धजी सौत पौराणिकले भन्न थाल्नुभयो, हे तपस्वी मुनिहरू हो, यस्तो प्रकारले भनिसकेपछि मुनि नारायणलाई मुनिहरूमा श्रेष्ठ नारदजीले राम्रो बाणीले बडा राम्रो प्रकारले फेरि प्रश्न गर्दै भन्नुभएको छ। र त्यही कुरो यहाँनिर सुदेवलाई पनि प्रसन्न भगवानले, हे ब्राह्मण मलाई बताइदिनुहोस् भनेर नारद मुनि भन्दै हुनुहुन्छ कि तपस्याका खानी सुदेवलाई प्रसन्न सुदेवमाथि प्रसन्न भएका भगवान विष्णुले के उत्तर दिनुभयो त? हे तपोनिधि, त्यो मलाई बताइदिनुहोस्। नारायणले भन्नुभयो कि महात्मा सुदेवले यस्तो प्रकारले बिन्ती गरिसकिएपछि भक्तवत्सल भगवान श्रीहरिले बडा मुग्ध पार्दै आफ्ना मिठा वचनहरूद्वारा मुग्ध पार्दै जवाब दिनुभएको छ। हे द्विजराज, तिमीले जो कुरो गर्यौ नि त्यो गर्न अरू कसैले पनि सक्दैन। कोही पनि व्यक्तिमा त्यस्तो किसिमको सामर्थ्य छैन। जुन कुराका कारणले गर्दा, जुन वस्तुका कारणले गर्दा म अत्यन्त प्रसन्न छु, जुन कर्म तिमीले गरेका छौ जसद्वारा म अत्यन्त प्रसन्न भएको छु, निश्चयमेव त्यसलाई तिमीले जान्न सकेका छैनौ। मेरो प्यारो महिना यो पुरुषोत्तम महिना भर्खरै अहिले भर्खर गयो, एकदम नजिकमा गएको छ। स्त्रीका सहित तिमी शोकमा डुबेका कारणले गर्दा तिमीद्वारा यो पुरुषोत्तम महिनाको सेवा भएको छ, तिमीद्वारा सेवा भयो, स्वतः सेवा भयो। हे तपोनिधि, यस पुरुषोत्तम महिनामा जो एउटै मात्र उपवास गर्दछ भने त्यो अत्यन्त ठुलो पुण्यवान भनेर मानिन्छ। असंख्य पापहरूलाई उसले भस्म पारेर विमानमा आरूढ भएर त्यो वैकुण्ठतिर प्रस्थान गर्ने काम गर्दछ। र तिमीले त न त एक छाक नै तिमीले खायौ, भोजन नगरिकन नखाइकन तिम्रो एक महिना त्यसै बितेर गयो। सज्जन, मैले पहिले पनि भनिसकेको छु, यो कलियुगमा मान्छेको प्राण अन्नमा रहेको छ र सत्ययुगमा मान्छेको प्राण हड्डीभित्र रहने गर्दथ्यो। यो प्रसङ्ग मैले पहिले पनि यहाँहरूलाई वर्णन गरिसकेको छु। योभन्दा अगाडिका एपिसोडमा यहाँहरूले यो प्रसङ्गलाई श्रवण गरिसक्नु भएको छ होला अवश्यमेव। बेसमयमै, समय त थिएन पानी पर्ने किसिमको, फेरि पनि त्यो समय नहुँदा नहुँदै पनि पानी पर्यो, जसमा तिमी नुहायौ, सतत एकदम नुहायौ, तिम्रो स्नान पनि भयो, तिम्रो उपवास भयो। भोजन नगर्नका कारणले गर्दा पुत्र शोकरूपी सागरमा तिमी डुबेका थियौ, जसका कारणले गर्दा तिम्रो एउटा प्रकारले भोजन नगरेकाले गर्दा उपवास भयो। अनि अर्को भनेको महिनाभरि तिमीद्वारा स्नान भएको छ, माथिबाट वर्षेको इन्द्रोदक अथवा पानी वर्षेको मेघद्वारा वर्षाइएको जुन पानी छ जसद्वारा तिमीले स्नान गर्यौ, जसलाई अभ्र स्नान भनेर भन्ने गरिन्छ। तिमीले सतत दर्केको पानीमा, दर्के पानीमा नुहाउने सौभाग्य प्राप्त गर्यौ। त्यति मात्रै गर्नका कारणले गर्दा तिम्रो एक दिन पनि कुनै प्रकारले उपवास खण्डित भएको छैन, अखण्ड उपवास गर्ने काम गरेका छौ।
तिमीद्वारा भयो, स्वतः भयो, जानेर गरे तापनि नजानिकन गरे तापनि भगवानका लागि गरिएको काम नजानी नजानी गरे तापनि त्यो फलवती हुन्छ। जसरी सजन अजामिललाई त थाहा थिएन, नारायणको नाम लिँदाखेरि तरिन्छ भन्ने कुरो त थाहा थिएन नि अजामिललाई, फेरि पनि उनले तरेर गए। कारण के त भन्दाखेरि उनले नजानिकन लिएका थिए। यदि कोही व्यक्तिले जानी जानी यदि गर्दछ ग्रहण, भगवानको नामको ग्रहण गर्दछ भने अवश्यमेव त्यो व्यक्ति तरेर जान्छ। तसर्थ नजानिकन होइन, जानेर गर्ने चेष्टा हामीले गर्नुपर्दछ। अझ राम्रो शुद्धाशुद्धि पनि हुन सक्दछ जानेर गरिएको छ भने, त्यसलाई बुझेर गरिएको छ भने। सज्जन, शोकरूपी सागरमा तिमी आफ्नो होस गुमाएका थियौ, होस हराइसकेको थियो, तिमीद्वारा थाहै नपाइकन पुरुषोत्तमको सेवा भएको छ। तिम्रो साधनहरूको अब तिम्रो जुन प्रकारले तिमीले साधना गरेका छौ नि त्यसको लेखाजोखा गर्न सकिँदैन, कोही पनि व्यक्ति सामर्थ्य छैन त्यसमा। पहिले एकचोटि ब्रह्माजीले एकापट्टि जति पनि वैदिक कर्महरू छन्, वेद विहित कर्महरू छन्, वेदमा बताइएका कर्महरू छन्, तिनीहरूलाई ल्याएर एकापट्टि एउटा पलडामा, तराजुका एउटा पलडामा राखेर तौलिनु भयो। अर्कापट्टि लगेर सम्पूर्ण साधनहरू, वैदिक साधनहरूलाई एकापट्टि लगेर तौलिनु भयो र अर्कापट्टि लगेर अर्को पलडामा लगेर पुरुषोत्तममा जम्मा गरेको अथवा पुरुषोत्तम महिनाको जुन पुण्य छ त्यसलाई तौलिँदाखेरि अरू सबै ती वैदिक कर्महरू हलुङ्गा भएका छन् र पुरुषोत्तम महिनाको जुन कर्म छ, निष्काम कर्म चाहिँ अत्यन्त भारी भएको छ। त्यसै कारणले गर्दा पुरुषोत्तम महिना त सबै लोकमा छन्, चारैपट्टि छ, भए तापनि स्वर्गलोकमा पनि छ, वैकुण्ठमा पनि हुन्छ, चारैपट्टि हुन्छ। फेरि पनि जुन पृथ्वी तलमा मानवहरूद्वारा पूजिन्छ नि, पुरुषोत्तम महिनाको उपवास हुन्छ, दानादि कर्महरू हुने गर्दछन्, त्यो सबैभन्दा श्रेष्ठ हो र त्यो अत्यन्त सफल पनि मानिएको छ। त्यसै कारणले गर्दा यो पुरुषोत्तम महिना पृथ्वी तलमा अत्यन्त पूजनीय पनि छ। हे बाबा, हर तरहद्वारा यति बेला तिमी धन्य छौ, जो कि यो पुरुषोत्तम महिनामा अत्यन्त कठिन उग्र तिमीले तपस्या गर्यौ, नजानिकन तिम्रो तपस्या भएको छ। मनुष्य जन्म पाएर पुरुषोत्तम महिनामा स्नान दान नगर्ने जो व्यक्तिहरू छन्, जन्म जन्मका तिनीहरू दरिद्री हुने गर्दछन्। त्यसै कारणले गर्दा तन मनले मेरो प्रिय पुरुषोत्तम महिनाको सेवा गर्नुपर्दछ, पुरुषोत्तमको सेवा गर्नुपर्दछ। जो पुरुषोत्तमको सेवा गर्दछ त्यो मान्छे मेरो प्रिय पात्र हुन्छ। जो भाग्यमानी मान्छे त्यो मान्छे धन्य हुने गर्दछ। श्री नारायणले भन्नुभयो, मुनि सुदेवलाई यति भनिसकेपछि जगदीश्वर भगवान श्री हरि त्यहाँबाट गरुडमा आरूढ भएर वैकुण्ठ धामतिर प्रस्थान गर्नुभएको छ। पत्नी सहित सुदेव त पुरुषोत्तमको सेवाका प्रभावका कारणले गर्दा आफ्ना बिउतिसकेका बौरिसकेका सुखदेवलाई देखेर अत्यन्त आनन्दित हुनुभएको छ, हर्षोल्लासका साथमा मग्न हुनुभएको छ। थाहै नपाइकन मबाट पुरुषोत्तमको सेवा भएछ, त्यही नै सफल हुन गएछ। यसको प्रभावका कारणले गर्दा मरेको छोरो पनि जाग्यो। अहो, यस किसिमको महिना त कसरी आउला र, कहिल्यै देखिएको पनि थिएन, यस्तो पुण्यदायक, यस्तो किसिमको फल दिने किसिमको यो कसरी हुन सक्यो? बडा आश्चर्यचकित भएका ती सुदेव त्यो पुरुषोत्तम महिनालाई पुज्न थालेका छन्। यस्ता प्रकारले छोराले गर्दा पत्नी सहित ती श्रेष्ठ ब्राह्मण दङ्गदास रहन्थे। सुखदेवले पनि आफ्ना असल कामहरूद्वारा बाबु आमालाई आनन्द दिने काम गरे। सुखदेवद्वारा पनि मातापितालाई बडा आनन्द भएको छ। कर्म मार्गले हुनेवाला फलको इच्छा त्यागेर केवल भक्ति मार्ग मात्र चाहने सुदेवले पनि अधिक मासको अथवा पुरुषोत्तम मासको प्रशंसा गर्दै गर्दै श्रद्धापूर्वक विष्णु भगवानको पूजन गर्ने गर्दथे। पुरुषोत्तम महिना सबै किसिमका कष्ट मेटाउने अत्यन्त श्रेष्ठ छ, उत्तम छ, जसका कारणले गर्दा आफ्नी पत्नी सहित भएर जप होम आदि कर्महरूले हरि भगवानको सेवा गर्ने गर्दथे। उनी बडा आनन्दका साथमा थिए। यस्ता किसिमले हजार वर्षसम्म रातौं दिन सबै किसिमका विषय सुख भोगहरूलाई आखिरमा ती चिजहरूलाई भोग्दै भोग्दै अन्तिममा गएर श्रेष्ठ भगवानको लोकमा उनी गएका छन्। योगीहरूले त बडा मुस्किलले मात्र पाइने लोक बिचरा यज्ञ पूजा पाठकै भरमा रहनेले कसरी पाउन सक्छ?
जुन लोकमा गएर हरिको नजिकमा बस्नेहरू कुनै किसिमको शोक गर्दैनन्, त्यस्तै किसिमको सुख प्राप्त गरेर पत्नी सहित तिमी हे राजन, तिनै पूर्वजन्मका सुदेव जो थियौ तिमी अहिले यहाँ आएका छौ र पूर्वजन्ममा तिमीले जे जति कर्म गरेका थियौ त्यो कर्मको फलस्वरूप आज तिमीले प्रशस्त मात्रामा भोगहरू भोग्न पाएका छौ। र तिम्रो जुन छोरो थियो उसको पुण्यका प्रभावका कारणले गर्दा त्यो कहाँ गयो? वैकुण्ठतिर गयो। अनि तिमी एक दिन जब जंगलमा गएका थियौ र तिम्रो पूर्वजन्मको जुन छोरो थियो जसको नाम सुखदेव थियो, उसले सुगाको रूप धारण गरेर आएर वरका रूपमा बसेर अनि तिम्रा लागि हितका कुरा उसले गर्यो। उसलाई कस्तो लाग्यो भने यति बेला मैले मेरा पिताजीको कल्याण गरिनँ, मेरा पिताजीलाई मैले तार्ने काम गरिनँ भने के गरेँ भन्ने विचार गर्दै आफ्ना पिताजीलाई तार्नका लागि भनेर त्यो व्यक्ति आएको छ। बाबु दृढधन्वा राजालाई सम्झाउँदै हुनुहुन्छ वाल्मीकि ऋषिले। वाल्मीकि ऋषि सम्झाउँदै सम्झाउँदै यहाँ भन्नुहुन्छ, धेरै दया आएका कारणले गर्दा सुगाले सोच्यो कि यदि राजालाई ज्ञानको बोध गराइन भने म बाँधिनेछु। पुत्रको कर्तव्य के हुन्छ? पुम नाम गरेको नरकबाट जुन तार्ने काम गर्दछ आफ्ना माता पितालाई, त्यसलाई भनिन्छ पुत्र। त्यही मात्र वास्तवमा पुत्र भनेर भनिन्छ, नत्र भने त पुत्र त विविध प्रकारका हुने गर्दछ, अलग अलग किसिमका पुत्रहरू हुने गर्दछन्, तर यो चाहिँ विशेष पुत्र हुने गर्दछ जसले आफ्ना माता पितालाई पुम नाम गरेको नरकबाट तार्ने काम गर्दछ, नरकमा पर्न दिँदै आफ्ना पितृहरूलाई तार्ने काम गर्दछ। त्यसैले मेरा पिताजीलाई मैले तार्नु पर्दछ, मेरो कर्तव्य हो भन्ने जानेर, नत्र भने मेरो यो पुत्रता बेकार भएर जान्छ भन्ने बुझेर उसले आफ्ना पूर्व जन्मका बाबुमाथि उपकार गर्नका लागि यस्तो निश्चय गरेर उसले भनेको हो। हे राजा, वाल्मीकि ऋषि वर्णन गर्दै भन्नुहुन्छ यहाँ फेरि, हे राजा, यी बाबुलाई उपकार गर्दछु भन्ने यस्तो कुरो निश्चय गरेर सुगाले यसो भन्यो। अनि तपाईले जे जति सोध्नु भएको थियो मैले पनि सबै कुरो भने। अब म पाप नाश गर्ने सरयू नदीतिर प्रस्थान गर्दैछु। श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै बेरसम्म प्रसिद्ध यशस्वी दृढधन्वा राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि जान लागेका मुनि वाल्मीकिलाई विनीत भएर असंख्य पुण्य भएका राजाका पनि राजा दृढधन्वाले त्यही भन्नुभएको छ। अब सुतजी महाराज यहाँनिर के भन्दै हुनुहुन्छ, दृढधन्वाको पूर्वजन्मको वृत्तान्त सुनिसकेपछि मन अगाउँदै नअगाएका नारदले नारायण मुनिलाई फेरि प्रश्न सोध्नु भएको छ। अब त्यो प्रश्न के रहेको छ यो हामी श्रवण गर्नेछौँ। योभन्दा अगाडिको प्रसङ्गमा भन्दै सज्जन, अहिलेसम्मका प्रसङ्गहरू हामी उनै परब्रह्म परमात्माका चरणकमलमा समर्पण गर्न गइरहेका छौँ। यसैका साथसाथमा यो 19औं अध्याय पनि उनै परमात्माका चरण कमलमा समर्पण गर्दै म मेरो वाणीलाई यही विश्राम दिन चाहन्छु। अस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव।